पछिल्लो 24 घण्टामा देशभर भारी वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा भारी वर्षाको मापन समेत गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले सबैभन्दा बढी वर्षा कोशी प्रदेशको विराटनगरमा मापन गरेको हो। पछिल्लो 24 घण्टामा विराटनगरमा सबैभन्दा धेरै 152 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै धनगढीमा 100 मिलिमिटर वर्षा मापन गरिएको छ भने जुम्लामा 16.5 मिलिमिटर वर्षा मापन भएको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार सबैभन्दा थोरै नेपालगञ्जमा 5 मिलिमिटर वर्षा भएको छ। मौसमविदका अनुसार 24 घण्टामा 100 मिलिमिटर भन्दा माथि वर्षा हुनुलाई धेरै भारी वर्षा भनिन्छ भने 50 मिलिमिटर भन्दा माथिको वर्षालाई भारी वर्षा भनिन्छ। भारी वर्षाका कारण नदी तटीय क्षेत्रमा पानीको बहाव उच्च हुने भएकाले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन विज्ञहरूको अनुरोध छ।
यता चाहिँ कोशी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, अनि नारायणी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, कर्णाली र महाकालीको जलाधारमा पनि ठुलो वर्षा हुँदैछ भने त्यो राजमार्गहरू, त्यो क्षेत्रका राजमार्गहरूमा पनि चाहिँ यसको ठुलो जोखिम पर्ने हुनाले यातायात क्षेत्र अहिले अब दसैँमा घर जाने योजना केही छ भने पनि त्यसलाई पनि सोमबारदेखि गर्दा सुरक्षित हुन्छ भन्ने हाम्रो भनौँ न त्यो आकलन छ। जल तथा मौसम विज्ञान विभागले 56वटा जिल्लामा चाहिँ रेड अलर्ट जारी गरेको छ। वर्षाको रेड अलर्ट त्यो भनेको चाहिँ भारीभन्दा भारी वर्षा हुने सम्भावना उसले भनेको हो। त्यो भारीभन्दा भारी वर्षाले चाहिँ निम्त्याउने भनेको चाहिँ बाढी, पहिरो, डुबान।
महाशाखाका अनुसार बिहिबार दिनभरि नै देशैभर सामान्यदेखि पूर्ण बदली रहनेछ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। तराईका केही भागमा हुरी बतासको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यसैगरी भारी वर्षाले कृषिमा समेत असर गर्ने मौसमविदहरूले बताउँदै आएका छन्। शनिबारसम्म भारी वर्षा हुने र आइतबारबाट मौसममा क्रमिक रूपमा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। सोही अनुरूप कृषि कर्म गर्न मौसमविदहरूले सुझाव पनि दिएका छन्।
यदि लगातार 6 घन्टाभन्दा बढी मा पानीको मात्रा बढ्दै गयो, 20 मिलिमिटर, 40 मिलिमिटर, 60 मिलिमिटर, 70 मिलिमिटर र 100 मिलिमिटर हुँदै 150 मिलिमिटरतिर उन्मुख भयो 24 घन्टामा या सोभन्दा बढी भयो भनेपछि अब नदी तटीय क्षेत्रमा चाहिँ इभ्याकुएसन, फोर्स इभ्याकुएसन गर्दा पनि हुन्छ। या नदी सिस्टममा हाम्रो यातायातका क्षेत्रहरूमा पनि जस्तो नारायणगढदेखि यदि काठमाडौँ आउने सवारी साधन छैन भने नारायणगढमै रोकिदिँदा हुन्छ। त्यो फोर्स इभ्याकुएसन भने त्यस्तो हो। किन भन्दाखेरि यता आएर ठुलो जोखिम हुनुभन्दा त्यहाँ रोकिँदाखेरि कम जोखिम हुन्छ।
आउँदो 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको र बागमती, गण्डकी तथा लुम्बिनीका एक दुई स्थानमा अत्याधिक वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले चेतावनी समेत दिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।